भइरहेको जुन एउटा विकृतिहरूको विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले अब विदेश जाने, दुईवटा विवाह गर्ने, तिनवटा विवाह गर्ने, डिभोर्स गर्ने, विवाह गरेर विदेश जाने एउटा लहर चलिरहेको छ। स्टुडेन्ट भिसामा जाने कोही, अब कोही चाहिँ अब विवाह गरेर श्रीमान श्रीमती नै जाने, यस्तो ट्रेन्ड चलिरहेको छ। यसै विषयमा अहिले कलाकार मधु छेत्री जो उहाँ रोएर सामाजिक सञ्जालमा उहाँले भिडियो पोस्ट गरेपछि अहिले नेपाली समाज तरङ्गित बनेको छ। यसै विषयमा हामी विश्वभक्त बाबासँग कुराकानी गर्दैछौँ। नमस्कार गुरुजी।
नमस्ते,
हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
हजुर, जुन अब एउटा गायिका जो आवाजकी धनी, राष्ट्रलाई चिनाउन पनि सक्ने कलाकार हुनुहुन्छ, उहाँको अहिले जीवनमा यस्तो घटना घटेको छ, तपाईँ के भन्नुहुन्छ?
उहाँको जुन यो दुःख लाग्दो घटना, जुन प्रकारको पहिला विवाह भएर फेरि छोटपत्र गरेर चाहिँ अर्को विवाहदान गर्नुभयो, तर अर्को विवाहदान गर्दाखेरि जुन पुरुषले चाहिँ उहाँको विषयमा सबै कुराहरू थाहा थियो नि त, थाहा पाइसकेपछि पनि उहाँले विवाहदान गरेर चाहिँ उहाँको छोरीसहित उहाँले चाहिँ स्वीकार गरेर लिएर जानुभएको हो। लिएर गइसकेपछि विदेशमा गइसकेपछि चाहिँ उहाँलाई जुन कुट्ने यातना दिने विभिन्न प्रकारका आइराखेको छ, यो साँच्चै सत्यताको हो कि होइन भन्ने कुरा पनि नेपाल सरकारले चाहिँ यो छानबिन गर्नुपर्छ, यसलाई बुझ्नु पनि पर्छ, एमबिसीले पनि खोज्नुपर्छ, खोजी गर्नुपर्छ। र अर्को कुरा के छ भने नेपाल सरकारले जुन विवाहदान गरेर विदेश जाने युवा युवतीहरूको ट्रेन चलेको छ र त्यो ट्रेनलाई नेपाल सरकारले के गर्नुपर्छ भने तिमीहरू साँच्चीकै विवाह गरेको हो या विदेश जानको लागि मात्र प्रमाणिक कागज गरेर चाहिँ विदेशमा गएर छोडपत्र गर्छौ भनेदेखि तिमीले त्यो छोडपत्र गर्ने जुन ढलौटी हुन्छ त्यो नै नेपाल सरकारलाई यहीँ बुझाएर जानुपर्छ भन्यो भनेदेखि हाम्रा चाहिँ युवा युवतीहरू चाहिँ विदेशमा चाहिँ छोडपत्र गर्दैनन्। त्यो नेपाल सरकारले त्यो गर्नुपर्छ, धेरै कम हुन्छ नि त।
भनेपछि कम हुन्छ भन्न खोज्नुभयो। हजुर, नेपाल सरकारले जागिर दिन नसकेर होला नि त उहाँहरू विदेश जानु।
त्यो वातावरण नेपाल सरकारले गरिदिनु पर्यो कि नेपाल सरकारले जागिर दिन सकेन त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो धर्म संस्कार संस्कृति एउटा कल्चरभित्र रहेर विवाहदान गर्ने हो नि त। विवाहदान भनेको आजको भोलि छोडपत्र गर्ने र चाहिँ विदेश जानको लागि मात्र चाहिँ विवाह गर्ने, यस्तो पद्धति चाहिँ नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भनेदेखि जसले विवाहदान गरेर श्रीमान श्रीमती भनेर जुन कागजमा या चाहिँ बनाइराखेको छ भने ती व्यक्तिहरू चाहिँ तिमीहरू श्रीमान श्रीमती साँच्चीकै हो भनेदेखि जसले श्रीमती बनाएर लाँदैछ विदेशमा भने त्यो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भने कागज गर्नुपर्छ। जुन विदेशमा गएर यो चेलीलाई अल्पत्र बनाइयो, यो चेलीलाई छोडपत्र गरियो भनेदेखि नेपाल सरकारको कानुन बमोजिमको यति बियो लाग्ने छ भनेर त्यो बियो पैसा चाहिँ पहिला नै त्यो चाहिँ व्यवधान गर्ने केटासँग चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको ढलौटी राख्नुपर्छ। अनि युवतीलाई उहाँ लगेर छोडियो भनेदेखि त्यो यहाँ भएको पैसा चाहिँ हाम्रो त्यो पीडित युवतीले चाहिँ पैसा पाउँछन्। त्यो प्रकारको चाहिँ नेपाल सरकारले कानुन ल्याउनुपर्छ, त्यो प्रकारको चाहिँ गर्नुपर्छ भन्ने म जान्न चाहन्छु।
जस्तै अब मधु छेत्रीको त पहिलो विवाह बिग्रिएर उहाँको परिवारलाई सबैलाई थाहा छ होइन। अब उहाँ चाहिँ अहिले सामाजिक सञ्जालमा रुँदै आइसक्नु भएको छ। अब यसले त महिला हिंसा विदेशमा पनि रहेछ, नेपालीले विदेशमा नि श्रीमती कुट्दा रहेछन् भन्ने कुरा देखियो नि त होइन।
नेपालीहरू यस्तो हुनेछ, नेपालीहरू के रहेछ भने हाम्रा छोरीचेलीहरू पनि विदेश जानै पर्ने होइन, युवा युवती दुइटालाई विदेश जानुपर्ने, रमाउनु पर्ने, पैसा धेरै चाहिने, चिल्लो कारमा चढ्नै पर्ने होइन, बिल्डिङ 7 तला 8 तलाको बिल्डिङ ठड्याउनै पर्ने, यस्तो एउटा लोभमा फसेको छ क्या मान्छे। लोभको चक्करमा परेको कारणले गर्दाखेरि धेरै उहाँ त एउटा पात्र मात्र अहिले देखिएको छ भने यस्ता पात्रहरू धेरै छन् विदेशमा, विभिन्न खाडी मुलुकमा लगायत अमेरिका, अस्ट्रेलिया, यो त धेरै पात्रहरू छन्। त्यस्तो पात्रहरू अब खुल्छ। अब उहाँले चाहिँ खोल्ने एउटा चाहिँ माध्यम बनाइदिनु भएको छ। यस्तो पीडितहरू अब धेरै आउँछ, किनभने नेपाल सरकारले भोलि थेग्न सक्दैन। यो प्रकारको थेग्न नसक्ने भइसकेपछि जति पनि विदेशमा गएर बुढाबुढी भनेर विवाहदान गरेका छन् भने तिनलाई तत्काल नेपालमा बोलाएर चाहिँ नेपाल आऊ, तिमीले चाहिँ यति ढलौटी राख भनेर त्यो पुरुष वर्गलाई त्यो चाहिँ गर्न सकियो भनेदेखि यसलाई कम हुन्छ।
नेपाल सरकारले रोजगार दिन नसकेर त अनि यस डुप्लिकेट कागज गरेर डुप्लिकेट विवाह गरेर विदेश जान पर्यो,
डुप्लिकेट विवाहदानै गर्नबाट रोक लगाउनु पर्यो नि त नेपाल सरकारले त। डुप्लिकेट विवाहदान गरेर विदेशमा गएर छोडपत्र गर्ने हो भने त्यो जागिर त नेपाल सरकारले चाहिँ किनभने जागिर दिन चाहँदैन।
जागिर दिन पर्यो नि त नेपाल सरकारले।
नेपालको भएका कल कारखाना त चाहिँ 7 सालका चाहिँ प्रकृतिबाट आएका शासकिक वर्गहरूले नै चाहिँ तपाईँको चाहिँ भनौँ त्यो कम्पनीहरू बन्द गरे। अब श्री 5 बडा महाराज सरकारको पालामा कमसेकम 175वटा चाहिँ कल कारखाना थिए। त्यतिखेर चाहिँ लगभग 5,000देखि 10,000सम्मले रोजगारी पाएका थिए। ती कहाँ गए?
त्यो कारणले गर्दाखेरि अहिले हामीले के देख्छौँ भने नेपाल सरकारले अहिले विभिन्न ठाउँमा अहिले कार्यक्रम काम गरेर चाहिँ काम गर्न रोजगारी दिन्छु भनेर चाहिँ जुन सिपमूलक कार्यक्रमहरू सिकाइराखेको छ त्यो गलत गरिराखेको छ। किनभने आफ्नो देशमा फ्याक्ट्री छैन, आफ्नो देशमा चाहिँ त्यसको चाहिँ साधन छैन भनेदेखि त्यो सिकाएर चाहिँ के भने नेपाली जनताले तिरेको ट्याक्सको पैसा चाहिँ बाँडफाँड गरेर एउटा चाहिँ खाने, एउटा चाहिँ भित्तामा लगेर टाँस्नको लागि प्रमाण पनि दिइराखेको अवस्था छ। महानगरपालिकाहरूले त्यस्ता कार्य गरेका छन्। त्यो कार्य गर्नु एउटा चाहिँ किनभने लज्जामस्त लाग्छ। नेपाल सरकार चाहिँ एउटा चाहिँ लाजमर्दोको पसारो परेको जस्तो हामीलाई लागिराखेको छ।
जस्तै अब यो कुरा चाहिँ अलिकति बाहिर आइरहेको छ होइन, कलाकारिता क्षेत्रमा बढी चाहिँ डिभोर्स भएको कुराहरू पनि बाहिरिरहेका छन्, धार्मिक गुरुहरूको पनि त त्यस्तै कुरा आएका छन्।
कलाकारहरूले चाहिँ के गर्दो रहेछ भने, कलाकारहरूले के गरिराखेको छ भने धेरै ठाउँमा छ। कलाकारहरूले चाहिँ के गर्यो भने एउटालाई अब अलिकति पुँजीपति भएपछि म तँलाई यसो गरिदिन्छु नि भनेर कुनै फिल्ममा खेलाउने हो भनेदेखि अर्को विवाहदान गरेकोलाई छोडेर पनि अर्कोसँग विवाहदान गर्नको लागि विवाह गरेर पनि माथि हाइलाइट आउने र पैसा अथावै कमाउने, चिल्लो कारमा हिँड्नुपर्ने, यो कारणले गर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृतिभन्दा पश्चिमेली धर्म संस्कारमा चाहिँ एउटा चाहिँ त्यो विकृति आइरहेको छ। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चाहिँ मौलिकता के हो भनेदेखि विवाहदान गर्नुको मतलब के? हामीले जुन प्रकारको राति जग्गामा राखेर विवाहदान गर्नु, त्यो रातभरि लगाएर जग्गा रातभरि जगाएर जुन प्रकारको होम गरेर त्यो प्रकारलाई विवाह मानिन्छ। तर मन्दिरमा गएर टिका लगाएर कुनै पार्टी प्यालेसमा गएर विवाहदान गर्नु भनेको त्यही कारणले गर्दा अहिले जस्तो पार्टी प्यालेसमा विवाह गर्नु भनेको पार्टीमा बास भयो कि भएन? अहिले पार्टीमा बास भइरहेको छ नि त मान्छेको। विदेशमा गएर चाहिँ रुनुपर्ने, मलाई चाहिँ बुढोले यसो गर्यो, मेरो चाहिँ सासूले यसो गरिन्, नन्दले यसो गरे, मलाई कुटे, जुन प्रकारको प्रावधान आइराखेको छ त्यही प्रकारको अहिले भइराखेको छ। अहिले हाम्रा छोरीचेलीहरू विदेशमा मात्र होइन, नेपालमा पनि तपाईँले देख्न सक्नुहुन्छ 2 महिना, 3 महिना, 6 महिना, 1 वर्षमा डिभोर्स भइराखेको छ। त्यो किनभने पार्टी प्यालेसमा बिहा गरेको कारणले गर्दा, मन्दिरमा बसेर विवाहदान गरेको कारणले गर्दा, त्यसले गर्दाखेरि घटना भइराखेको छ। यो चाहिँ अब हामीले चाहिँ किनभने तान्त्रिक विधिहरूबाट, विभिन्न प्रकारको आफ्नो जन्म कुण्डलीबाट त्यो प्रकारको कुण्डली हेरेर विवाहदान गरौँ भनेदेखि चाहिँ त्यो राम्रो फलिफाप हुन सक्छ।
अब अहिले अब छोटो समयमा
अब हामी कुण्डली नहेरिकन विवाहदान गर्ने अनिखेरि नाटकिक कागजिक पात्रामा चाहिँ यसरी विवाहदान गर्दाखेरि नेपाल सरकारले चाहिँ के गर्नुपर्छ भने त्यस्ता विदेश जाने पात्रहरूले विवाहदान गर्छन् भने पैसा ढलौटी चाहिँ 1 करोडसम्मको चाहिँ केटाले चाहिँ त्यो चाहिँ राख्नुपर्छ, केटीलाई पनि राख्नुपर्छ, 1 करोड जति केटीले पनि राख्नु पर्यो। भोलि केटीले चाहिँ केटालाई छोडिदिएर चाहिँ उसलाई चाहिँ भनौँ अल्पत्र बनाइदेला होइन।
बिचली बनाएर भोलि उसले मऱ्यो भने के गर्नु?
केटा चाहिँ केटालाई पनि त तपाईँको महिलाले मात्र चाहिँ पीडित भन्ने कुरो हुँदैन, पुरुष पनि पीडित छ नि त। भोलि त्यो महिलाले चाहिँ पीडित बनायो भने पुरुष कहाँ जाने भन्दाखेरि महिलाले पनि त्यहाँ चाहिँ लगभग 50 लाख महिलाले राख्नु पर्यो, 50 लाख पुरुषले राख्ने, अनि दुइटैको संयुक्त नाममा राखेर चाहिँ एकजनाको चाहिँ ऊ भयो भने त्यसबाट पैसा झिक्न मिल्ने, त्यो प्रकारको चाहिँ नेपाल सरकारले गर्न सक्नुपर्छ।
तपाईँले अब मधु छेत्री बहिनीलाई के भन्नु, मधु छेत्रीजीलाई के भन्नु चाहनु?
उहाँलाई त म के भन्न चाहन्छु भने यदि तपाईँले साँच्चीकै विवाहदान गरेको हो, कानुनी रूपले विवाहदान गरेर नेपाल सरकारकोसँग दर्ता गरेको हो र तपाईँको चाहिँ उहाँको चाहिँ 7 पुस्ते या 3 पुस्तेसम्म चाहिँ केटाको तपाईँले त्यो गरेर गरेको छ या केटाको नामबाट नागरिकता बनाएको छ कि छैन, व्यवहारता गरेको छ कि छैन, यी सबै कुराहरू छन् भने नेपाल सरकार चाहिँ यहाँबाट चाहिँ विदेशमा बसेर पनि तपाईँले मुद्दा हाल्न सक्नुहुन्छ नि त होइन। त्यो प्रकारको प्रावधान होला। अहिले त्यो कार्य गर्नु भने पक्का नै तपाईँको पक्षमा तपाईँ पीडित हुनुहुन्छ भने या पुरुष वर्ग पनि पीडित छ भने पनि उसलाई पनि न्याय मिलोस्, दुइटैको न्याय मिल्नुपर्छ। किनभने महिलालाई मात्र चाहिँ न्याय मिल्यो भन्ने कुरा होइन, पुरुष पनि पीडित हुनसक्छ, महिला पनि पीडित हुनसक्छ। यी दुइटैलाई राखेर छलफल गर्नुपर्छ। छलफलको निचोड गरिसकेपछि अहिले जुन प्रकारको एमबिसीले चाहिँ त्यो प्रकारको चाहिँ दुईजनालाई ल्याएर छलफल गरेर त्यो प्रकारको गर्न सक्यो भनेदेखि उहाँको राम्रो हुन्छ भन्ने कुरा गर्न चाहन्छु। अहिले जुन अब गुरुवर्गहरूको पनि तपाईँले भन्नुभयो, गुरुवर्गहरूको पनि चाहिँ यस्तो किन छ भन्दाखेरि गुरुवर्गहरू पनि एउटा राम्रो छोरीचेली पायो भने विवाहदान गरिहाल्ने, अनि 6 महिना 1 वर्षपछि चाहिँ मेरो चाहिँ यो चाहिँ श्रीमतीले यस्तो गरे, मेरो आमालाई हेरिन, मेरो बाउलाई हेरिन, मेरो छोरालाई हेरिन भन्ने कुरा त्यो प्रावधानहरू आइराखेका छन्। त्यस्ता पनि गुरुहरूले पनि नगरिदिनुहोस्। हाम्रो धर्म संस्कार संस्कृतिभित्र सनातन सत्य युग र देवधर्म देव पद्धतिपट्टि चाहिँ यो छैन। हामीले विवाह गर्दाखेरि पनि सबैलाई म भन्न चाहन्छु, जति पनि बाजेवर्गहरू हुनुहुन्छ जसले विवाहदान गराउनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु, तपाईँ साँच्चीकै बाजे हुनुहुन्छ भनेदेखि राति विवाहदान गर्ने मात्र विवाह हुन्छ, रातिको चाहिँ रातभरि बसेर जग्गा राख्नुपर्छ, रातभरि बसेर हामीले होम गर्नुपर्छ भनेर त्यो प्रकारको व्यवधान गर्नुहोस्। तपाईँको पार्टी ब्यालेन्समा विवाह गर्ने, कुनै मन्दिरमा लगेर व्यवधान गर्नुहुन्छ भने तपाईँ के रहेछ भने एउटा चाहिँ कमाउ धन्दाको खेती, हाम्रो सनातन सत्ययुगको देवधर्म देव पद्धति र बाबुबाजे पुर्खाले मानेको पर्वलाई तपाईँहरूले कुल्चिँदै हुनुहुन्छ। म विनम्र अनुरोध गर्न चाहन्छु सबै ज्योतिष वर्गहरू, सबै गुरुवर्गहरू र सबै मानव वर्गहरू चाहिँ शुद्धिकरण भएर सुध्रिनु पर्यो भन्न चाहन्छु। हस्त नमस्ते।